प्रतिनिधि सभा विघटन सर्वोच्चमा अन्तिम सुनवाई सुरु। सुभाष नेम्वाङको निरीह देखेर दया लागेर आयो गगन थापा। संविधानका संवाहकहरू नै संविधान हत्याको बाटोमा छन् कमल थापा। सबैको नजर सर्वोच्चमा छ, अरू बाटो रोज्न नपरोस् बाबुराम भट्टराई। सीमा नाकामा रोकिन भारतीयको ज्यादती। काठमाडौँमा कैँचीले घोपेर एकजनाको विवश हत्या र मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अब प्रचण्ड ओली यी दुवैका भाषण सुनेर मक्ख नप्रौ। दर्शकबिन, सबै खाले काण्ड यही डबल नेकपाको सरकारको पालामा जन्मिएका छन्। कालापानी भारतले खोस्यो अनि नेपाल एसियाकै तेस्रो भ्रष्ट देश भनेर विश्वमा चिनियो। सीआईएले विश्वकै गरिब मुलुकको सूचीमा नेपाललाई चढाइसकेको छ। विकासका काम ठप्प पारेर गरिबलाई गरिबमै मार्न पठाएर पद र कुर्सीको हानथापमा लिप्त भएर देशलाई नै जुवा खेलिरहेका छन् यी खलनायकहरू। अझ चुनाव जित्छु, बहुमत ल्याउँछु भन्दै आफआफ्ना माइक फुट्ने गरी कराइरहेका छन्। घरबाट लखेटिनु पर्छ यी राष्ट्रघातीहरूलाई। रेल आयो आएन, पानी जहाज आयो आएन, घर घरमा ग्यास आयो आएन, घर घरमा भात आयो आएन। दर्शकबिन, प्रत्येक युवाले रोजगारी पायो पाएन। दर्शकबिन, अनि के का लागि दिने फेरि भोट? दर्शकबिन, अब आम जनमानिसहरूले सोच्ने दिन आइसकेको छ। यसैबीच आउनु समाचारतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले संसद विघटनको संवैधानिकताको परीक्षण अदालतले गर्ने बताएका छन्। उनले अदालतलाई दबाव वा प्रभाव पार्ने काम सरकार र सडक कतैबाट नहुने पनि बताएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै अध्यक्ष थापाले संविधान संसदको विघटन संवैधानिकताको परीक्षण अदालतले गर्ने बताएका छन्। उनले गत निर्वाचनमा जनताले स्थिर सरकारको लागि नेकपालाई स्पष्ट बहुमत दिएको बताएका छन्। उनले भनेका छन्, गत निर्वाचनमा जनताले स्थिर सरकारको निम्ति नेकपालाई स्पष्ट बहुमत दिएका हुन्। जनताको यो म्यान्डेटलाई नेकपाले धोका दिएको छ। यो अवस्थामा ताजा जनादेशमा जानु लोकतन्त्र र संवैधानिक मान्यता हो। जनताले कुनै पार्टीलाई स्पष्ट बहुमत नदिएको अवस्थामा गठबन्धन सरकार स्वाभाविक हो। तर एक पार्टीले स्पष्ट बहुमत पाएको अवस्थामा पार्टी फुटाएर संसद किनबेच गरेर अपवित्र गठबन्धन बनाएर सरकार बनाउने कार्य संविधानको आशय होइन उनले बताएका छन्। लोकतान्त्रिक मान्यता पनि होइन। आफ्नो स्वार्थ अनुकूल संविधानको व्याख्या गर्नु खतरनाक हुन्छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री एवं डाक्टर बाबुराम भट्टराईले सर्वोच्च अदालतले संविधान र लोकतन्त्रको रक्षा गर्ने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटहरूमा सर्वोच्चमा आज निरन्तर सुनाइ हुन लागेको सन्दर्भमा डाक्टर भट्टराईले आजदेखि सबैको आँखा सर्वोच्च अदालततिर हुने उल्लेख गरेका छन्। आजदेखि सबैको आँखा सर्वोच्च अदालततिर हुनेछ। ओलीको गैर संवैधानिक कदम सच्याउने र नेपाली जनताले इतिहासमा पहिलो पटक संविधान सभा मार्फत निर्माण गरेको संविधान र गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्रको रक्षा गर्ने सजिलो बाटो सम्मानित अदालतको निर्णय हुन सक्छ, अरू बाटो रोज्न नपरोस् भनी उनले ट्विट गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 12वटा रिटमाथि सर्वोच्चको संवैधानिक इजलासमा आज सुनवाई हुने भएको छ। दर्शकबिन, यसैबीच यता तत्कालीन संविधान सभा अध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सुभाष नेम्वाङको संसद विघटनका बारेमा नबोल्नु र निरीहता देखेर दया लागेको नेपाली कांग्रेसका युवा नेता गगन थापाले टिप्पणी गरेका छन्। संविधान सभामा अध्यक्ष भएको नाताले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा असंवैधानिक हो भन्नु पर्नेमा नेम्वाङ लुकेर बसेको थापाको आरोप रहेको छ। सामाजिक सञ्जालमा लेख्दै थापाले भनेका छन्, प्रतिनिधि सभा विघटनको संवैधानिक प्रश्नमा आजबाट सर्वोच्च अदालतमा बहस सुरु हुँदैछ। उनले यसैबीच भनेका छन्, म यति बेला संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई सम्झिरहेको छु, जसलाई संविधानका अक्षर, त्यसको स्पन्द अनि त्यससँग जोडिएका सन्दर्भ र त्यस समयका सभा मितिनी अनि कोठादेखि चोटासम्म बहसको विषय सबैलाई थाहा रहेको बताएका छन्। यस्तो सङ्कटका बेला तत्कालीन संविधान सभा उपाध्यक्ष नेम्वाङ अदालतमा उभिएर प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भनेर जमेर बहस गर्नुपर्ने थापाको भनाइरहेको छ। मलाई लागेको थियो यो सङ्कटमा मेरो अध्यक्षले अदालतमै उभिएर प्रधानमन्त्री ओलीले गर्नुभएको प्रतिनिधि सभा विघटन असंवैधानिक हो, मेरो नेतृत्वमा बनाएको संविधानमा यस्तो प्रावधान लेखिएकै छैन र विधायकी मनसाय यस्तो हुँदै होइन भनेर सन्दर्भ सहित जमेर बहस गर्नुहुनेछ थापाले भनेका छन्। अफसोस उहाँ त कसैले केही सोध्लान् कि भनेर लुकेर बस्नु भएको छ, प्रश्नबाट भाग्नु भएको छ। आफैले बनाएको संविधानमा कुरो हुँदै गर्दा त्यस विरुद्ध चुइक बोल्न नसक्ने मेरो अध्यक्षको यो तहको निरीहता देख्दा दया लागेको बताएका छन्। मलाई विश्वास छ संविधानको व्याख्या गर्ने जिम्मेवारी पाएको सर्वोच्च अदालतले संविधानको पक्षमा उभिने साहस राख्नेछ, थापाले भनेका छन्। प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरेपछि काङ्ग्रेस लगायतका नेताहरूले विरोध गरिरहेका छन्। यसबारे ओली निकट नेता रहेका नेवाङले प्रष्टसँग भने बोलिरहेको अवस्था छैन। दर्शकबिन, यसैबीच यता एक निकै नै दुखद खबर रहेको छ। काठमाडौँको बालाजु स्थित बाइपासमा कपडा काट्ने कैँचीले घोपेर एकजनाको हत्या भएको छ। मंगलबार राति सिलाइ कटाईको काम गर्ने भारत बिहार घर भएका कमला मियालाई उनकै सहकर्मीले कैँचीले घोपेर हत्या गरेको प्रहरीले जानकारी दिएको छ। हत्यामा संलग्न आरोपी भारत बिहारका सुबोध शाहलाई फर्पिङबाट प्रहरीले पक्राउ गरेको छ। शर्माले पेटमा कैँचीले घोपेर घाइते बनाएका मियालाई उपचारका लागि त्रिवी शिक्षण अस्पतालमा लगिएको थियो। उनको अस्पतालमै निधन भएको काठमाडौँ महानगरीय प्रहरी प्रवक्ता डीएसपी परमेश विष्टले जानकारी दिएका छन्। मिया बुवाको कपडा सिलाइ कारखानामा उनीहरूले सँगै काम गर्दै आएका थिए। पहिलेकै रिसिबीको कारण गर्दा सुबोधले मियालाई आक्रमण गरेको बताइएको छ। यता मृतक मियाले रडले हिर्काउन खोजेपछि आफूले प्रतिकार गरेको सुबोधले प्रहरीलाई बयान दिएका छन्। दर्शकबिन, यसैबीच नेपालमा सडक दुर्घटना दिनानुदिन बढिरहेको अवस्था छ। यसैबीच सर्लाहीमा आफैले चलाएको मोटरसाइकल पल्टिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको राणा रामनगर गाउँपालिका वडा नम्बर 2 बस्ने राम एकवाल यादव रहेका छन्। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा विघटन सम्बन्धी विवादमा सर्वोच्च अदालतमा दर्ता भएका निवेदनमा अन्तिम सुनवाई सुरु भएको छ। प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीशको संवैधानिक इजलासमा सुनवाई सुरु भएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध दायर भएका एक दर्जन भन्दा बढी रिटमाथि सुनवाई गर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले पुरानै संवैधानिक इजलासलाई निरन्तरता दिएका छन्, जसमा राणा सहित हरिकृष्ण कार्की, विश्वभर प्रसाद श्रेष्ठ, अनिल सिन्हा र तेजबहादुर केसी रहेका छन्। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिए। उक्त सिफारिसलाई भण्डारीले केही घण्टामै अनुमोदन गरेकी थिइन्। उक्त निर्णय असंवैधानिक भएको जिकिर सहित सर्वोच्चमा 13 थान रिट दर्ता भएका छन्। राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा र अन्य विपक्षी दलले समेत लिखित जवाब पेश गरेकोले आज बुधबारबाट अन्तिम फैसलाका लागि बहस हुने बताइएको छ। सर्वोच्चलाई सुनाउने निर्णयका आधारमा देशको राजनीतिक र संवैधानिक भविष्य निर्धारण हुने भएकाले सबैको ध्यान सर्वोच्चतिर केन्द्रित रहेको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला संविधान विघटन गरेर देशमा निकै नै ठूलो रणाको मचिरहेको अवस्था छ। यसको बारेमा तपाईहरूले अवश्य पनि केही प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।